मासु है, किनभनेदेखि अब दुईजनाको दाममा धेरै खाएँ ल, नपाकेर के मासु चाहिँ म भुटेको मासु तुफानलाई छोरी झिकिदिन्छु। खाएँ ल। लोकल कुखुराको मासुको सुप है, म चाहिँ सुप लगाएर खान मन।
के पाक्दैछ आज हाम्रो?
मासु ए एक्लै खानु अलिक मन पर्दैन, दुईजना खानुपर्छ एक एकवटा, धेरै चाहिँ नखाने। मेरो तरकारी सिमीको तरकारी छ, म सिमी तरकारी खान्छु। त्यही भएर चाहिँ फुट्नु लागेको त धेरै मासु खाएर नि। म चाहिँ सकिसकेको छु। पिरो लाउने अलिअलि मासुमा, खोर्सानी लाउनु पऱ्यो। लामो खालकोहरू भए अलिक हुन्थ्यो, त्यो अकबरे छ कि अकबरे धेरै पिरो छ, के गर्ने, डढ्यो क्या हौ गर्न, झन् झन् डढेछ त। केहीले मजा चाहिँ छोडिदिनु त, त्यत्रो कहाँ घुमिहिँड्छु फेरि म पनि। माथि ठुङ्गे त म माथि लगेर पुऱ्याइदिन्थेँ, माथि पनि ठुङ्दैन क्या फेरि। अनि के चाहिँ गर्नु त मैले, अनि ठुकेपछि त नि के रिस उठ्ने हौ,
त्यो त बुढै हो त।
खोइ वास्तै गर्ने। चल्लाहरू छोपी जानु, लिएर जानु न है। अन्त यति भन्दा नलाउ, धेरै पिरो हुन्छ अहिले मार्छ। तिमीलाई मैले धेरै पिरो नखाऊ भनेको सुन्दैन, खालि पिरो लाउँछ भनेर भन्छ, अनि आफूलाई फेरि पिरै खानु मनपर्छ। ऊ मासु पाकेको खाँदा हुन्छ। खाना पाक्नु लाग्यो, खाना पाकेको पकाइहाल्छु तरकारी, अनि म चाहिँ खाना खाएर गइहाल्छु त्यहाँ परतिर। मलाई काकीले फोन गर्छ। ल मसला रेडी भयो, मसला झिक्ने चम्चा, खै खानाहरू हाल्नु पर्यो। कस्तो तातो रहेछ हौ, मर्ना घरिघरि यस्तो पनि चलन छ मेरो चाहिँ। यो राख्नु पऱ्यो यता एकछिन, त्यो पनि सँगैबाट हाने छैन। तरकारी छ मेरो सिमी, कि डढ्छ होला है, कितली पो राख्नु पऱ्यो, होस् कितली राख्नु पऱ्यो। पानी छ कितलीमा चाहिँ, अनि चिया छ है खाएको। यस्तो रन्केको म तेल लगाइहाल्छु, सानो पोल्यो त मेरो हात। तेल पनि धेरै नहाल्नु, यसमै मासुमै बोसो आउँदैछ। हिजो थोरै आयो त पकाउँदा बिहान बेलुका त्यस्तै। भाले त यत्रो यत्रो हो तर है धेरै बलियो रहेछ क्या यो मासु। मासु पर हिजो नानीलाई मैले भनेको थिएँ, मैले त्यहाँनिर दराजमा राखिदिएको छु है भनेको थिएँ, के हौ भन्दै हुनुहुन्थ्यो। फेरि त्यहीँ अर्को मान्छे थियो नि त, मलाई हेरिरहन्थ्यो, म बोलिनँ पनि। अहिले आएको भन्नुभयो, हजुर अँ भने। कति बेला आउँ भन न भने, अघि नै आएको म त भने। म चाहिँ फेरि।
सानो खालको अनि छ, अरू पनि छ छन् चाहिँ नलाउने कि लगाइदिउँ यो धेरै अमिलो हुन्छ होला, अमिलो खाउँ तरकारी। यो त खास हो कि त्यो पनि यो अब लगाइदिउँ, सानो धेरै छैन, सानो चारवटा मात्रै छ। तिर्खा पो लाग्यो हौ। पानी म तातै खान्छु है त ल, तातो पानी खानु पऱ्यो। तातो पानी पनि मन तातो मात्रै रहेछ क्या, अघि तताएको थियो नि त। अब चाहिँ म मेथी लाउँछु, मसलाको बट्टो धुनु भ्याइँदैन। ल मसलाको बट्टो, मासु ठिकै छ होला, जताको लागि पनि हुन्छ होला है। अब मासु पकाइदिउँ, कहिले पकाइदिउँ? ल यो चाहिँ यो देखिँदैन है, छोड्नु ल एकछिन। पोलेको मासु केले पो खाउँ? ए सिङ्गाले खानु पऱ्यो। तपाईँ नखाने? खाएँ ल। कुखुराको मासु चाहिँ पोलेको मलाई साह्रो मनपर्छ नि त पोलेको मासु। मेरो बुढाहरूलाई पोलिदिएको एउटा बुढा नखानु हुने रे, मै खान्छु। हड्डी नै छैन है खासै है, धेरै बलियो भएपछि यस्तो हुँदो रहेछ त। अर्को पनि खाएँ ल, हड्डी एउटा पनि छैन। भरे यसो भन्नु खानु मुला ल, घामै भने। कति बज्यो? 9 बज्यो।
रेणु आएको त टाकटुक पो है। साइली त यता पो भन्दै थियो त, कमेन्ट पढ्नु थालेको सबैजना हराउनु भयो। औ सरी, मसला लाउँछु ल, मासुमा मसला लाउनु पर्यो। मसला लगाएपछि लगातार मसला लाउँ। यहाँ चाहिँ मेरो दुई खालको छ है टमाटर चाहिँ, सानो खालको पनि छ अनि प्लस ठुलो खालको पनि छ। यो चाहिँ हाम्रो घरमै फलेको, बल्ल जाडोले नपाकेर के पानी आएको ढोकामा मात्रै आउँछ त, के भयो हौ मलाई त। हत्तरे। हजुर सासो खाएर जानु भनेको थिएँ बिहान हिजो मैले उसलाई, भोक लाग्छ भनेर मान्नु भएन। जाडो भयो हौ मलाई त साह्रो गऱ्यो। अब राख्नु पऱ्यो, म आगोभन्दा बिरालो सम्झिहाल्छु फेरि पर। आज हाम्रो भान्साहरूले सुँगुर काटिराख्नु भयो होला उहाँ, हिजो भन्दै हुनुहुन्थ्यो सुँगुर काट्नु भनेर। हेर्दा हेर्दै आज यत्रो दिन गइसक्यो, के गर्ने होला, टाउको दुख्ला जस्तो भयो। आज त घाम पनि लाग्दैन के हो खासै। टमाटर चाहिँ यस्तो भयो है, लचक्क भएर पाक्दैछ। बाबु डढ्यो भनेर मेरो छिटो छिटो हेर्ने बानी छ क्या मेरो चाहिँ, फेरि त्यो भएर खोलिहालेको, बा डढ्यो भनेर, डढेको छैन रहेछ। मेरो पनि फोन दिनु त बाबा, हिजो बिहे छ भन्दै थियो नानीले हिजो, चलायो डढ्यो होला। त्यो अर्को बार चाहिँ पाकोस्। थाई मासु खान्न नि तपाईँ? नखाने? ए नझिकिदिन्छु, खाने भए एक दुई पिस।
हाम्रो चाहिँ फेरि भुटेको मासु खाने बानी छ नि जहिले पनि, त्यही भएर खानु पऱ्यो नि त, एक पिस भए पनि खाने बानी छ। भुटेको मासु चाहिँ जहिले पनि थोरै होस् धेरै होस्। साह्रो पो धेरै आगो फुकेँ त मैले त आज त। फुर्र मासु चाहिँ मेरो यस्तो भएको छ है, झन् यस्तो दामी भएको छैन बा, देखेर छक्क पर्नुहुन्छ। यो चाहिँ हाम्रो लोकल कुखुराको मासु है, किनभनेदेखि अब दुईजनाको जानमा धेरै पकाउँ भने पनि उब्रिन्छ नि त, बरु चट्ट थोरै पकाउनु थोरै खाने भनेर मैले थोरै पकाएको छु। त्यहाँ छ बेलुकालाई मासु चाहिँ। म भुटेको मासु तुफानलाई थोरै झिकिदिन्छु, ल यतिकै झिकिदिन्छु। यसमा चाहिँ हल्का सुप लाएर खाने, तरकारी पनि छ, थोरै सुप लाउँछु। लडेको त्यो लोकल कुखुराको सुप मिठो हुन्छ नि त, सुप भनेको सुपै हो, लोकल भनेको लोकलै हो। हामी चाहिँ ब्रोइलरमा चाहिँ खास सुप त लाउँदैनौँ, तर कोही चाहिँ लाउँछौँ, अलिअलि हल्का ग्रेभी बनाएर खान्छौँ। तर अब त्यो लोकलमा त लाउनु परिहाल्छ नि सुप त। अब यता फर्केर मासु खानु पऱ्यो है त। म एउटा भाटा ल्याउनु पऱ्यो, लाउनुलाई साह्रो भएन, ढिलो हुन्छ अहिले फेरि। मासु खाएँ ल। अब यो मासु चाहिँ होइन म खान्छु, यसले नै खान्छु, यो हातले नखानु पऱ्यो। खाएँ ल। कस्तो मिठो भएको, मिठो छ आजको। पोलेको मासु पनि मैले खाइसकेँ 2 पिस, भुटेको मासु पनि 3 पिस खाएँ। अब भरे खानासँग पनि खानु पऱ्यो, त्यही भएर म चाहिँ धेरै नखाने, त्यति नै। यो चाहिँ मेरो बुढोलाई राखिदिएको नि त मैले मायाले। कम माया गर्छु त, मलाई पनि माया गर्दैन त, म त कति माया गर्छु गर्छु, के थाहा तपाईँहरूलाई रिस उठ्ने खालि। खाएर भन्नु बुढीले आज कस्तो मासु पकायो भनेर। बुढीको हातको दाजु अरे दाजु हेर्नु के हो, दाजु कि जादु, मुख पनि लाग्दैन भएको त के हुन्छ जिन्दगीमा। आज मलाई खर्च कति दिने? 20 रुपियाँ चाहिँ के खान्छ हौ, चाउ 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 खाँदिनँ म, रिस उठ्छ।
त्यही हो भयो। यति पर जानु त।
20 रुपियाँ चाहिँ के खान्छु, 20 रुपियाँको त तिनवटा पनि आउँदैन चुइगम।
20 रुपियाँको लगभग कतिवटा आउँछ जस्तो छ।
सेन्टर फ्रुट पनि मलाई मन पर्दैन, खानु छोडेको,
चपाउँदै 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 हिँड्ने।
खानु छोडेको। आजकल म सेन्टर फ्रुट पनि मलाई के भएको त्यो ठ्याप्पै मन पर्दैन कि। काकीले अस्ति नै उता जाँदा पञ्चमी जाँदाखेरि खाऊ न भन्नुभयो होइन। यो चाहिँ हाम्रो लोकल कुखुराको मासुको सुप है। म चाहिँ सुप लगाएर खान मन छ, किनभनेदेखि सुप अलिक तागतिलो हुन्छ नि त, सुप खानुपर्छ। किनभनेदेखि मासु त खाइहालिन्छ जहिले पनि, तर सुप भन्ने कुरा लोकल कुखुराको सुप चाहिँ एकदमै टेस्टी मिठो हुन्छ। त्यही भएर म सुप चाहिँ मैले यति लगाएको छु है। दुईजनाको जन्ममा सुप पनि धेरै नै लगाएको छु। सुप त खानु परिहाल्यो नि होइन बुढा। अब चाहिँ तरकारी मेरो उम्लिसक्यो, किनभनेदेखि मलाई कता जानु म हिँड्नु पनि छ कि खाना खाएर, त्यही भएर ढिलो हुन्छ। तरकारी चाहिँ ओह्राल्यौँ, लडोस् न, यो पनि खाने हो के, के हुँदैन। अब यो खाना फाल्नु त भएन, मरिमरि रोपेको धानको चामलको भात त फाल्नु भएन, पक्कै नि खानुपर्छ। यो मेरो तरकारी पनि तताउनु पऱ्यो, बुढोले नखाने भनेपछि त बुढी त खानु परिहाल्यो तरकारी हो। म थाल लिएर आउँछु ल, खाना खाऊँ। होस्, जाडोमा तातै खाना खानुपर्छ। यो चाहिँ मेरो लागि सेलाउने गरौँ अगाडि अगाडि, यति भनेर खाँदिनँ पनि होला हौ। यो चाहिँ मेरो लागि। छिटो खायो भने ऊ आफूलाई बिमार पनि पर्दैन, न ग्यास्ट्रिक हुन्छ र। तपाईँ सिमी खानु नखाने? ल लिनुहोस् सरकार। ल तरकारी त यसमै हालिदिउँ सुँगेको। ल कुखुराको मासु, ल यो पनि खानुहोस्। अब मेरो छेउमा नबस्नु भएको छ, पर पर बस्नु भएको छ, हामी आफू आफू, त्यही भएर नि।
बाजेको ल बाँच्नु है, हेर्छु नि।
यो चाहिँ मेरो लागि है। यो चाहिँ मेरो लागि चाहिँ मैले यता खान्छु, म चाहिँ यता फर्केर। सिमी थोप्पो नखाने? सिमी त म खान्छु, एकदमै मिठो लाग्छ मलाई चाहिँ सिमी। मैले अघि भनेको नि तपाईँले हुन्छ भन्नुभयो, होस् होस् है।
नुन कम।
नुन कम, नुन कम भने त लगाइहाल्नुपर्छ उसले नि। ल तपाईँ पनि लाउनु त नि। बटुको खोलेको छ है। म हात धोएर आउँछु ल। अब चाहिँ खाना खानु पऱ्यो। यही खाना पनि रेडी। अनि तरकारी चाहिँ मेरो अलरेडी थियो है, हिजोकै हो। कुखुराको मासुको सुप यस्तो छ है मेरो चाहिँ। ल खाएँ ल। यो चाहिँ म चाहिँ बिमार छु नि त, त्यही भएर मुढामा राखेर खाना खाएको, नाटक गरेको चाहिँ होइन। ल खाएँ। ए नुन चलाएको भन्नु नि त, मलाई चलाएको छैन। अहिले चाहिँ कडा कडा भएछ।
मैले पनि हट्टै लगाइसकेँ।
अहिले चाहिँ अहिले मैले नहल्ला छ, यहाँ लगाइसकेको सुप, त्यही भएर। पिरो त मेरो यहीँ रहेछ तरकारीमा। तपाईँ मासुमा नि घिउ ल्याएर खानुभएको यहाँ छ है घिउ।
घिउभन्दा म त भान्सा सम्झिहाल्छु अब त।